हालसालै प्रदर्शनमा आउन लागेको चलचित्र महाभोजले बजार तताउने निश्चित छ। सहकारी पीडितहरूको कथामा समर्पित यस चलचित्र एउटा साधारण मानिस कसरी सरकारी निकायबाट पीडित बन्छ भन्ने पाठ देखाएको छ। यस कार्यक्रममा विभिन्न मानिसहरूको चलचित्रबारे प्रतिक्रिया लिएका छौँ। मन परे लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला।
छ। स्पेसली सहकारी पीडितले चाहिँ जो सहकारी पीडितहरू हुनुहुन्छ, अहिलेको लेटेस्ट जुन माहौल छ त्यो माथि आधारित रहेछ। एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो, अमेजिङ।
एकदम बवाल छ, राम्रो छ। समय सान्दर्भिकताको एउटा चाहिँ पटकथामा ल्याएर चलचित्र देखाएको छ। अहिले समसामयिक विषय छ सहकारी बारे जुन ठगी भएको छ र त्यसको समाधानको उपाय पनि सुकाएको छ। त्यो चाहिँ अलि यो चित्रमा देखाए जस्तो नहोला, तर चाहिँ त्यो समाजमा त्यसको समाधान ल्याउनुपर्छ। हामी राज्यलाई पनि त्यो उद्घोष गराएको छ, राम्रो लाग्यो।
पोखरा महानगरपालिका ठगिएको महानगर बन्न पुगेको छ। आज पोखरा महानगरपालिकाका मेयर उपमेयरहरू पार्टीका सत्ताधारी नाइकेहरूले नेपाल प्रहरीलाई हातमा लिएर पीडितहरूमाथि दमन गरिरहेका छन्। यो कुरा के हो त भन्छ, यो फिल्ममा चाहिँ आत्मा बोलिरहेको छ हाम्रो।
जस्तो अघि भित्र पनि भन्यो,
हिजो चप्पल लाएका मान्छे लाउन नसक्ने हैसियत भएका मान्छेहरू, डाँडामा 5 रोपनी जग्गा भएका मान्छेहरू 24-25 करोड सेयर कहाँबाट आउँछ? छानबिन गर्न पर्दैन।
कथा हो यो र भन्नुपर्ने कथा हो, किनभने साहित्य सिनेमाले चाहिँ एउटा समाजलाई अलिकति मार्गदर्शन पनि गर्छ कतिपय अवस्थामा, होइन? सबै सिनेमाले नगर्ला, तर केही न केही सिनेमाको त्यो एउटा नराम्रै खालको सिनेमाको पनि कुनै कुनै पोइन्ट र इन्टेन्सन राइट हुन्छ कि। त्यसकारण त्यो हेर्दाखेरि आखिरी यही समाजको नागरिक भएको हुनाले त हाम्रो पनि दायित्व हो कि हाम्रो समाजमा भइराखेको हिडन स्टोरीहरू के छन्, कसरी भइरहेछन्, ती चिजलाई सूक्ष्म ढङ्गले देखाउन सकियो भने मान्छेलाई त्यसले अवेर पनि गराउँछ, झकझक्याउँछ, होइन? त्यसले चाहिँ समाजमा एउटा राम्रो कुरालाई स्थापित पनि गर्न सहयोग गर्छ भने त्यो कुराबाट किन पछाडि हट्ने?
को लाइफमा कस्तो बितिरहेको छ, स्पेसली सहकारी पीडितले चाहिँ जो सहकारी पीडितहरू हुनुहुन्छ, अहिलेको लेटेस्ट जुन माहौल छ त्यो माथि आधारित रहेछ। एकदमै राम्रो लाग्यो मुभी, एकदमै राम्रो रोल थियो।
सिनेमामा कता कतै केही झल्कोहरू आएनन्।
त्यसमा या अहिलेको परिवेशको हिसाबले हेर्ने हो भने लगभग लगभग रहेछ। यसले सन्देश चाहिँ के दियो भने लास्टमा चाहिँ मलाई कस्तो लाग्यो भने लास्टमा यो फिल्ममा के देखाइयो भने साँच्चैकै लास्टमा न्याय चाहिँ जनताले नै गर्ने रहेछ जस्तो लाग्यो कि त्यसमा चाहिँ मलाई चाहिँ।
हो, यतापट्टि अरू हुनुहुन्छ। हेर्नुभयो तपाईँहरूले फिल्म, कस्तो लाग्यो?
हेरियो। समय सान्दर्भिक छ।
हजुर,
अब यसलाई जे जसरी देखाउनु भएको छ त्यसरी नै परिमार्जन हुनु पर्यो।
हुनु पर्यो है। हेर्नुभयो फिल्म, कस्तो लाग्यो?
हजुर, ठिक छ।
तपाईँहरूले कस्तो लाग्यो?
एकदमै राम्रो, amazing. Dayahang Rai, we love you.
कस्तो लाग्यो सर?
एकदम बवाल छ, राम्रो छ। समय सान्दर्भिकताको एउटा चाहिँ पटकथामा ल्याएर चलचित्र देखाएको छ। अहिले समसामयिक विषय छ सहकारी बारे जुन ठगी भएको छ र त्यसको समाधानको उपाय पनि सुकाएको छ। त्यो चाहिँ अलि यो चित्रमा देखाए जस्तो नहोला, तर चाहिँ त्यो समाजमा त्यसको समाधान ल्याउनुपर्छ। हामी राज्यलाई पनि त्यो उद्घोष गराएको छ, राम्रो लाग्यो। Thank you.
हस्, धन्यवाद। यतापट्टि नम्बर अलिकति सहकारी पीडितहरू यहाँ हामीसँग हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गरौँ। सर नमस्ते, कस्तो लाग्यो फिल्म?
राम्रो छ फिल्म सबैलाई।
के कुरा चाहिँ मन?
अब त्यही अब सहकारी ठगीको बारेमा छ नि त।
हजुर,
अब त्यो अब यस्तो सचेत हुनु पर्यो भन्ने छ। अब यताउता राम्रो छ मुभी, सबैले हेरिदिनु होला।
हस्, धन्यवाद। दाइ कस्तो लाग्यो सिनेमा?
गजब राम्रो छ।
बोल्नु मिल्छ के सिनेमा? जस्तो सहकारी ठगीको विषयमा उठाइरहेको अवस्था छ, यही लास्टमा पनि जनताले नै न्याय गर्दा रहेछन् भन्ने एउटा विषयवस्तु दिएको छ, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सिनेमाको चाहिँ एङ्गल राम्रो लाग्यो होइन, जुन चाहिँ जस्तो एज अ होल गोलमोडल छैन, एउटा एङ्गलिङबाट चाहिँ गरेको छ।
हजुर,
भनेको चाहिँ पीडित चाहिँ भनौँ न सहकारी वा भनौँ न त्यो सबै एउटै मात्र मान्छे चाहिँ पीडित छ भन्ने होइन, त्यसमा लागेकाहरू जो चाहिँ सञ्चालक छन् होइन तिनीहरू पनि पीडित छन् होइन, जो सोझा साझा छन् तिनीहरू पनि पीडित छन् भन्ने खालको चाहिँ देखाइएको छ। र त्यसको कनेक्सन चाहिँ फेरि कस्तो छ भने पोलिटिकल कनेक्सन छ भन्ने खालको, सबै कुरा पोलिटिकलसँगै जोडिएको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि पोलिटिकल कनेक्सन छ भन्ने देखाएको, त्यो एङ्गलिङ चाहिँ मलाई मन पऱ्यो।
हस्, धन्यवाद। यतापट्टि
सामाजिक विषयमा यो प्रस्तुत भएको छ।
हजुर,
अब आउने फिल्महरू पनि यस्तै खालका बनुन्, जनचेतनामूलक छ एकदमै।
हस्, धन्यवाद। यतापट्टि हुनुहुन्छ,
नसकेको कारणले पोखरा महानगरपालिका ठगिएको महानगर बन्न पुगेको छ। आज पोखरा महानगरपालिकाका मेयर उपमेयरहरू पार्टीका सत्ताधारी नाइकेहरूले नेपाल प्रहरीलाई हातमा लिएर पीडितहरूमाथि दमन गरिरहेका छन्। यो कुरा के हो त भन्छ, यो फिल्ममा चाहिँ आत्मा बोलिरहेको छ हाम्रो।
जस्तो अघि तपाईँ त्यहीँ भित्र फिल्म हेरिरहनु भएको थियो, यहीँ जनप्रतिनिधि हुनुहुन्छ अनि पोखरा महानगरपालिकाको मेयरले पनि खाएको छ भनेर।
अनि मेयरले नखाएको भए कोलेक्टर खोज्न हिँड्न पर्दैन, असुली गर्न हिँड्न पर्दैन। मेयरहरूले नखाएको भए, जनप्रतिनिधिहरूले नखाएको भए, प्रहरी प्रशासनले नखाएको भए, यो दलाल पुँजीपति सत्ताले नखाएको भए जनतालाई न्याय दिएको खै? अझ यसमा अपुग भएको छ। ठुल्ठुला एचडी टेलिभिजनहरूमा लगाएर पात्रहरूलाई स्क्रिनमा चाहिँ देखाएर पनि ठगी गरिएको छ भन्ने कुरा बाँकी छ अझ यसमा देखाउन। त्यो देखाउन पर्ला अझै, किनभने मिडिया जगतले पनि मिडियाले रोल कस्तो छ भन्नुहुन्छ भने देखाउँदाखेरि कोलेक्टरको रूपमा टेलिभिजन देखाउने, ठुल्ठुला पत्रकारहरू स्क्रिनमा देखिने र अन्तर्राष्ट्रिय लेभलका टेलिभिजन बनाएर सेयर बेचेर खान्छौँ भनेर चाहिँ ठगी गरिएको छ नि त। फेरि राजनीतिमा फर्केर आइएको छ। फेरि यो कुराको पर्दाफास गर्न पर्छ। यदि यो कुराको पर्दाफास भएन भने अपुग हुन्छ यो फिल्म।
जस्तो राजनीतिमा लाएर यिनीहरूले जनताको पैसा लुचिरहेका छन् भन्ने कुरा तपाईँले अघि भित्र पनि भन्नु।
हिजो चप्पल लाएका मान्छे लाउन नसक्ने हैसियत भएका मान्छेहरू, डाँडामा 5 रोपनी जग्गा भएका मान्छेहरू 24-25 करोड सेयर कहाँबाट आउँछ? छानबिन गर्न पर्दैन। ब्याङ्किङ सेक्टरमा सेयर कसरी आउँछ? आज सबभन्दा धेरै भूमि करका मालिकहरू कसरी भए? त्यो छानबिन गर्न पर्दैन, पर्दैन।
सहकारी पीडितको व्यथा चाहिँ यो फिल्मले देखाउन सकेको छ कि छैन?
सहकारी सेन्स मैले यही भन्दैछु, सेन्सर बोर्डले यो फिल्मलाई लगाम नलगाओस्। सत्ताधारीहरूले यो फिल्मलाई खुल्ला प्रतिस्पर्धा गरेर चल्न दिए भने हिजो आगो भन्ने फिल्मले माओवादी जन्माए जस्तै यो फिल्मले विद्रोह गराउँछ। सहकारी पीडितहरूलाई एक ठाउँमा, आम जनताहरूलाई एक ठाउँमा ल्याउँछ र सत्ता परिवर्तन गर्न सहयोग गर्छ यो फिल्मले। त्यसकारण सबै जनताहरूले यो फिल्म हेर्नुहोला, यो फिल्म अपुग भएको कुरामा सुझाव दिनुहोला र नेपाली जनता सचेत हुँदै नयाँ विद्रोहको सुरु गर्न पर्छ र यी शासकहरूलाई, यी महानगरमा बस्ने, यी प्रदेशमा बस्ने, यी सङ्घमा बस्ने शासकहरू आफ्ना छोराछोरी भ्रष्टाचार गरेर विदेशमा लगेर चाहिँ पैसा थुपार्ने, जनताका छोराछोरीहरूलाई शोषण गर्ने विभिन्न बहानामा गर्ने सत्ताधारीहरूलाई सफाइ गर्दै नयाँ सत्ताको स्थापना गर्नुपर्छ भन्ने सन्देश दिएको छ यो फिल्मले। म कृष्ण प्रसाद जैसी हो है।
सहकारी पीडित परिचय।
यो पोखरा महानगरले खोल्न दिएको सूर्यदर्शन सहकारी अनुगमन गर्न नसकेको सूर्यदर्शन सहकारीको पीडित हो म।
जस्तो सिनेमा हेरिरहँदाखेरि अहिलेको परिवेशको झल्को आउँछ क्या?
होइन, मलाई त हतियार उठाएर हिँड्न मन लाग्यो। मलाई आजकै दिन यहाँबाट निक्लिँदैको दिन हतियार उठाएर शासकहरूको पत्ता साफ गर्नुपर्छ भन्ने ऊर्जा सिर्जना गर्यो यो फिल्मले।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
एकदम समय मेरो गुणराज आचार्य।
परिचय दिन्न। हजुर,
यो फिल्म एकदमै समय शानदार छ। भोलि सहकारी पीडितहरूलाई न्याय दिन सकेन भने यो फिल्मले जुन सन्देश दिन खोजेको छ त्यही सन्देश अनुसार ठाउँ ठाउँबाट सहकारी पीडित कति लाख भनिएको छ, करोडभन्दा बढी सहकारी पीडित छन्। यी सहकारी पीडित यसरी नै निस्किन्छन् भन्ने हामीलाई लाग्छ। यो फिल्मलाई सरकारले समयअनुसार चल्न दियोस् भन्ने हाम्रो शुभकामना र यो फिल्मले अहिलेसम्म नगरेको रेकर्ड कायम गर्छ मलाई लाग्छ।
जस्तो अहिलेको सिचुएसनलाई चाहिँ
यो सिचुएसनलाई एकदमै समय शानदारी क्याच गरेर ल्याएको छ। यो फिल्म चाहिँ अवश्य चल्छ र यो फिल्मले रिजल्ट पनि राम्रो दिनुपर्छ। यो सत्ताका नेताहरूले सहकारी पीडितहरूलाई सम्बोधन गर्न सकेनन् भने यो यसरी नै विद्रोह, जनविद्रोह उत्रिनेवाला छ देशमा। यो चाहिँ जनता नेताहरूले विशेष गरी बुझ्नुपर्ने जरुरी छ।
सिनेमा झन् उक्साउन बनाए जस्तो भएन।
छैन छैन, त्यो छैन।
सिनेमा एकदमै चल्छ, सिनेमा एकदमै चल्छ।
तर यदि मात्रै गर्नुहोस् कि निर्देशकलाई कुनै पनि राजनीतिक पार्टीहरूले यो हटा, यो समय यो रिलिज गर भन्यो भने कुनै पनि नहटाइदिनुहोस्। बिचमा हामी पनि फेरि हट्यो कि हटेन आज मात्रै हेरेर हामी बस्दैनौँ। यो कुनै पनि रिलिज भयो फेरि नेताहरूको दबाबमा कुनै हट्यो कि हटेन भनेर हामी फेरि अनुगमन गर्छौँ है।
परिचय दिन्न।
मेरो पार्वती आचार्य हो।
तपाईँहरू पनि सहकारी पीडितमा
होइन, सहकारी पीडित पनि हो र अन्यत्र हामी जस्ता त कति छन्, बुझ्नुभयो? त्यो छ। त्यसमा तपाईँहरूले त्यो गरिदिनुहोस्, कुनै पनि राजनीतिक दबाबमा कुनै पनि एक लाइन पनि नहटाउनुहोस्, यो चल्छ फिल्म।
कल्पना चाहिँ कसरी गर्नुभयो यहाँले?
ओहो, परिकल्पना
सुरु गर्नुपर्ने होइन। अब म त रेगुलर फिल्म बनाउने मान्छे हो होइन। पछिल्लो समयमा मैले अब सामाजिक कथावस्तुमा बनाइरहेको हिसाबले चाहिँ त्यही कुराको निरन्तरता हो यो।
फरक खालको विषयवस्तु छ, सामाजिक अनि देशकै समग्र एउटा मुद्दा पनि हो यो। यही विषय रोज्नुको कारण?
त्यही मैले अघि भने, मैले अब सामाजिक कथावस्तुमै काम गरिरहेको हिसाबले चाहिँ अब अहिलेको जुन यो ठुलो समस्या छ, सहकारीमा जम्मा गरेर आफ्नो पैसा फिर्ता नपाएको जुन पीडितहरू हुनुहुन्छ, उहाँहरूको त्यो पीडालाई कहीँ न कहीँ एज अ मेकर चाहिँ मैले सिनेमा मार्फत भन्न सकेँ, देखाउन सकेँ भने त्यो मेरो लागि पनि एउटा फिल्म करियरको एउटा राम्रो हुन्छ नि, मेरो आफ्नो कर्तव्य निभाएको हुनसक्छ भन्ने हिसाबले चाहिँ त्यसरी यो विषयलाई चुज गरेँ मैले।
यो फिल्मबाट चाहिँ प्रतिक्रिया कस्तो पाउनुभयो प्रिमियर सोबाट?
यो जुन खाले प्रतिक्रिया आयो र जुन खाले रिभ्यूहरू तपाईँहरूले लिइरहनु भएको थियो र मैले पछाडिबाट बसेर सुनिरहेको थिएँ, एक किसिमको त्यो एउटा रियल त्यो आफ्नो लागेको चिजहरू भित्रबाट बोलिराख्नु भएको थियो। त्यो भनेको जुन यहाँ सहकारी भिक्टिमहरूले पनि हेर्नु भएको थियो, उहाँहरूको त्यो पीडा चाहिँ यसरी आइरहेको थियो कि होइन, म आफै पनि एक किसिमको कस्तो कस्तो नमजा फिल भइरहेको थियो उहाँहरूलाई, फेरि त्यो हुन्छ नि त्यो उहाँहरूको त्यो जोनमा पुऱ्याइदिएँ भन्ने फिल भइरहेको थियो। एकदमै राम्रो प्रतिक्रिया आइरहेको थियो।
जस्तो अब केही समय अगाडिको समय हेर्ने भने चाहिँ जस्तो सहकारीको आन्दोलन, पीडितहरूको आन्दोलन चाहिँ पोखराबाटै उठेको देखिन्छ होइन। यो समस्याको उठान चाहिँ मूल चाहिँ उठान चाहिँ पोखराबाटै भएको देखिन्छ। यहाँहरूले आज चाहिँ फेरि यो प्रिभ्यूको लागि यहाँ चाहिँ पोखरा नै रोज्नुभयो होइन। मुख्य मेरो प्रश्न भनेको चाहिँ जस्तो यो विषय चाहिँ रोज्दाखेरि यहाँहरूलाई चाहिँ लागेको थियो कि थिएन? जस्तो यसको पनि पक्ष र विपक्ष थियो, यहाँ एउटा खालको पक्षको पनि आन्दोलन, विपक्षको पनि आन्दोलन भनेको एकै समयमा एकै खालको चाहिँ दुई फरक प्रकृतिका आन्दोलनको मुठभेड पनि हुने स्थिति भएको थियो पोखरामा होइन।
हजुर।
त्योसँग पक्कै जानकार पनि हुनुहुन्थ्यो होला। अब त्यो हुँदा हुँदै देख्दा देख्दै यसमा मान्छे विभाजित हुन सक्छन् भन्ने थाहा हुँदा हुँदै यहाँले रिस्क चाहिँ कसरी त्यो जोखिम मोल्ने चाहिँ जोखिमै लिनुभएको हो नि होइन हजुर?
होइन, अब पक्ष विपक्ष भन्दा पनि अब हामी त कहीँ न कहीँ ग्रे जोनमा बसेर बिचमा बसेर आफ्नो कथा भनिरहेको हो। त्यो हिसाबले चाहिँ हामीले कसैको पीडितको कम्प्लिट पक्ष, पीडकको कम्प्लिट पक्ष भन्दा पनि बिचमा हामीलाई जे लाग्यो, जे देख्यौँ, म एज अ सिनेमा मेकर मैले जे फिल गरेँ त्यो चिजलाई सिनेमा मार्फत भनेको हो होइन। अब त्यसले चाहिँ कस्तो परिस्थिति निम्त्याउँछ अथवा कस्तो फिल्म आइसकेपछि त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा त फेरि इन्डिभिजुअल कुरा हो, व्यक्तिको बुझाइ अनुसारको कुरा पनि हुन्छ जस्तो लाग्छ। त्यो त खुल्ला नै भयो होइन, त्यसमा आफ्नो विचार राख्ने होइन, के अरे आफ्नो मत राख्ने, आफ्नो के अरे त्यो चिजलाई चाहिँ अर्को ढङ्गबाट लिने, त्यो त अब इन्डिभिजुअल आफ्नो कुरा हो जस्तो लाग्छ। त्यस्तो डर त लाग्यो भए त त्यो फिल्ममै बनाइन्थेन अथवा त्यस्तो चिजको।
पात्रमाथि हाबी हुनु त त्यो र त्यो कुरालाई तपाईँले रिलेट गर्न सक्नुभयो भने त त्यो जतिको सक्सेस के भयो होइन? किनकि विषयवस्तु माथि कलाकार हाबी भयो भने त सिनेमा फेरि त्यहीँनिर नराम्रो हुन सुरु भइहाल्छ। एउटा कथावस्तुले थिचेको छ, त्यो एउटा पात्रले थिचेको छ, त्यो एउटा सब्जेक्टले त्यो क्यारेक्टरलाई माथि उठाइदिएको छ र त्यो क्यारेक्टरलाई तपाईँले रिलेट गर्न सक्नुभयो भने त्यो त हाम्रो सक्सेस हो जस्तो लाग्छ।
जस्तो सहकारीकै विषयमा पनि पर्ख र हेर भन्ने भइरहेछ नि त अहिले, त्यसमा तपाईँहरूले झन् त्यो के भन्छ अरे घिउमा आगोमा घिउ थपे जस्तो भयो कि भन्ने चाहिँ लाग्दैन। अलि हामीले छिटो विषयवस्तु उठेको हो कि भन्ने चाहिँ लागेन तपाईँहरू पात्रको हिसाबले भन्नुपर्दाखेरि?
होइन, यस्तो आगो लगाउने भन्दाखेरि पनि त्यो झकझक्याउने प्रयास चाहिँ गरेको होइन, झकझक्याउनु त पर्यो। यदि होइन, छिटो भएको छैन, ढिलो किन गर्ने र, शुभ काममा ढिलाइ किन गर्ने र होइन?
अलिक छिटो भएन?
किनकि चरम सीमा नाग्यो भने के पनि हुनसक्छ र, बी अवेर है भनेर अवेर गराउन सक्यो भने त्यो त that's nice thing.
यसमा फेरि अब हामी एक्टरहरूको पर्सपेक्टिभबाट हेर्दा चाहिँ अलिकति अर्कै खालको एङ्गल हुन्छ, किनभने हामीले यही समाजको कथा भन्ने हो। समाजमा विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा अलग अलग कथाहरू हुन्छन्, अलग अलग पात्रहरू हुन्छन्, तिनका आफ्ना खालका भूमिका हुन्छन् होइन। अनि हामीले चाहिँ अहिले यो समयमा बाँचिरहेको मान्छे, आम मान्छे भएको हुनाले पनि यो समाजको अहिलेको तत्कालीन अवस्थाको एउटा अलि तातो खालको कथा हो यो र भन्नुपर्ने कथा हो। किनभने साहित्य सिनेमाले चाहिँ एउटा समाजलाई अलिकति मार्गदर्शन पनि गर्छ कतिपय अवस्थामा होइन। सबै सिनेमाले नगर्ला, तर केही न केही सिनेमाको त्यो एउटा नराम्रै खालको सिनेमाको पनि कुनै कुनै पोइन्ट र इन्टेन्सन राइट हुन्छ कि। त्यसकारण त्यो हेर्दाखेरि आखिरी यही समाजको नागरिक भएको हुनाले त हाम्रो पनि दायित्व हो कि हाम्रो समाजमा भइराखेको हिडन स्टोरीहरू के छन्, कसरी भइरहेछन्, ती चिजलाई सूक्ष्म ढङ्गले देखाउन सकियो भने मान्छेलाई त्यसले अवेर पनि गराउँछ, झकझक्याउँछ होइन। त्यसले चाहिँ समाजमा एउटा राम्रो कुरालाई स्थापित पनि गर्न सहयोग गर्छ भने त्यो किन, त्यो कुराबाट किन पछाडि हट्ने भन्ने कुरा हो। विभिन्न अब माओवादीको समयका कथाहरू बनेका छन्, प्रेम कथाहरू बनेका छन् होइन, अब भूतका पनि कथा बनेका छन्। भूतको कथा पनि त हाम्रो यही समाजको कथा हो नि। समाजको कुनै न कुनै चिजसित दोप्तो पनि जोडिया हुन्छ कि। त्यसले गर्दाखेरि हामीले कुनै पनि समयलाई क्यासिन गर्नलाई त्यसलाई लक्षित गरेर गरेको चिज होइन यो, होइन। यो समाजको एकदम टड्कारो कथा हो र हामी कथावाचक हो होइन। सिनेमा मेकर भनेको कथावाचक हो र हामीले यही समाजकोमा बसेर यही समाजका पात्रहरूलाई उठान गरेर कथा भन्ने दायित्वलाई पुरा गरे हो, त्यति मात्रै।
उहाँसँग अलिकति जस्तो फिल्म बन्ने बेलामैतिर चाहिँ यहाँले चाहिँ सहकारी समस्या के हो भन्ने कुराहरू चाहिँ थोरै केही त्यसको ब्याकग्राउन्डहरू चाहिँ अध्ययन अथवा त्यसको अध्ययन केही गर्नुभयो कि गर्नु भएन यहाँले आफूलाई त्यो पात्रको रूपमा तयार गर्नको लागि चाहिँ?
होइन, जस्तो पात्रको रूपमा त अध्ययन नगरिकन काम गर्न नै गाह्रो हुन्छ होइन।
हामी साइड लाग्यो।
अनि रह्यो बाँकी सहकारी सम्बन्धी अध्ययनहरू त हामीले भन्दा पनि डिरेक्टर र निर्माताले गर्ने हो होइन। अनि उहाँहरूले रिसर्च पुऱ्याइसके पछाडि त्यसमा गएर हामी जोडिने हो त्यो प्रोजेक्टमा। अनि नर्मली अब कुनै प्रोजेक्ट गर्ने बेलामा त्यो पात्र निभाउने बेलामा त आफ्नो पात्रको रिसर्च गर्ने, आफ्नो पात्रलाई चाहिँ के भन्छ कोरियोग्राफ गर्ने, त्यो सबै हामी त्यो कलाकारको एउटा कर्तव्य नै हो नि त। सो त्यो कर्तव्य चाहिँ हामीले राम्रोसँग नै निभाए जस्तो लाग्छ।
जस्तो अहिले चाहिँ कस्तो छ भने कलाकारले केही कुरा बोल्दाखेरि पनि एकदमै ध्यान पुऱ्याउनु पर्ने होइन, ट्रोलिङ हुने हो कि अथवा बहिष्कार अभियान चल्ने हो कि भन्ने किसिमको जस्तो स्थिति छ होइन।
एकदम हजुर
यो फिल्म पनि अघि मैले भने जस्तै अलिक विभाजित छ नि त समाज चाहिँ, एउटैलाई चाहिँ सहकारी ठगी हो भन्छ, अर्कोले होइन भन्छ होइन।
हजुर।
अब यो एक पक्षले ट्रोल, एक पक्षको ट्रोलमा परिन्छ कि यो फिल्म खेल्दाखेरि विवादमा आइन्छ कि भन्ने खालको त्यस्तो चाहिँ केही अहिले आए केही फिल भयो कि भएन?
तपाईँहरूलाई फिल्म हेर्दाखेरि कस्तो लाग्यो भन्ने कुरा हो कि होइन। किनभने जस्तो अघि नै खगेन दाईले, दिनेश सरहरूले पनि कति कुरा भनिसक्नु भयो भन्दाखेरि कथावाचकले चाहिँ कहिले पनि पक्ष र विपक्ष भनेर चाहिँ कथा कहिले पनि देखाउँदैन कि होइन। एउटा कथा प्रस्तुत गर्ने हो, त्यो कथा चाहिँ हाम्रो डिरेक्टरले राम्रोसँग प्रस्तुत गर्नुभएको छ जस्तो लाग्छ। पक्ष र विपक्ष भन्ने कुरा चाहिँ फिल्म मेकरले कुनैले पनि गर्नुहुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। र महाभोज र पक्ष र विपक्ष रूपमा कुनै रूपमा पनि छैन। यो चाहिँ समाजको एउटा यथार्थ, अहिलेको समाजमा देशमा जे जति पनि घटना घटिरहेको छ समसामयिक विषयको चाहिँ यथार्थ हो, पक्ष र विपक्ष चाहिँ छैन यसमा।
जस्तो मल्लिकाजी आफूलाई चाहिँ त्यो क्यारेक्टरमा कतिको रिलेट गर्नुभयो? साँच्चीकै भोग्ने त अगाडि बस्ने स्टाफले हो नि त, त्यो क्यारेक्टरलाई चाहिँ कतिको रिलेट गरिरहनु भएको थियो?
रिलेटै त अब रिलेट त नभनौँ, तर I think character गरिसकेपछि चाहिँ मैले चाहिँ कस्तो भन्दाखेरि त्यो पोइन्ट अफ भ्यू पनि बुझ्न पाएँ जस्तो कि अब किनकि नर्मली अब हामी सबैजना अब हुन्छ नि नर्मल जनता हेर्दाखेरि त अब जो फ्रन्टमा छ उसलाई नै त आफ्नो कम्प्लेन्ट्सहरू राख्ने हो नि त होइन। र त्यो राख्दाखेरि चाहिँ कतिचोटि अब किनकि अब जो पीडित हुनुहुन्छ उहाँहरू त यति ठुलो इमोसन बोकिराख्नु भएको हुन्छ होइन। अनि सो त्यो अब पेसेन्टली बोलिदिने उहाँहरूसँग पेसेन्स नै हुँदैन नि त होइन। सो रुडली बोलिन्छ, कराइदिन्छ, कति कुरा हुन्छ, तर त्यो स्टाफले चाहिँ कस्तो फिल गरेको छ, किन ऊ पनि डिरेक्टली उसले नै त्यो गरेर त्यो प्रब्लम अराइज भएको त होइन नि त होइन। सो त्यो अनि लगायत अब हुन्छ नि यो सिचुएसनको एउटा 360 भ्यूमा नै मैले क्लोजली बुझ्नु पाएँ मुभी थ्रुबाट जस्तो फिल भयो मलाई।
तपाईँले जुन पात्र चाहिँ निभाउनु भयो ठ्याक्कै त्यस्तै पात्र चाहिँ बुटवलमा त्यसरी नै जेल पर्नु भएको भन्ने थाहा छ त्यो अध्ययन पनि गर्नुभयो?
हजुर हजुर हो, हजुर हजुर अँ हजुर हजुर या। सो त्यही त त्यो भयो होइन। अनि त्यो कुरा त्यो न्युज थाहा पाएँ। अनि अरू पनि कति धेरै अब जेलै नपरे पनि कतिजनाहरू लाइक हुन्छ नि अब डेफिनेटली असर त गर्छ नि, वर्ड्सहरूले असर गर्छ नि त। सो डिप्रेस हुनुभएको एकदमै त्यो हुन्छ नि जबै छोडेर, अब जब छोडेपछि त उहाँहरूको आम्दानी नै गयो नि त होइन। तर अब त्यही कुराहरू नसुनेर छोड्नु पनि भएको छ कतिजनाले। सो त्यो कुरा चाहिँ इन अ वे जस्तो कि एकदमै हेल्पलेस सिचुएसनले गर्दाखेरि यो कुराहरू अराइज भएको जस्तो चाहिँ फिल भयो मलाई चाहिँ।
तपाईँको क्यारेक्टरकै आधारमा भन्ने हो भनेदेखि किन हेर्ने हो महाभोज चाहिँ?
क्यारेक्टरलाई नै उ गरेर भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि I think एकदम सिम्पली अनि एकदमै जेनरिक वेमा भन्नुपर्दाखेरि चाहिँ हामीले भन्छौँ नि नर्मली बी काइन्ड हुन्छ नि, काइन्ड वर्ड्सहरू युज गर्नु। किन भन्दाखेरि चाहिँ कसलाई के बितिरहेछ भन्ने चाहिँ हामीलाई थाहा हुँदैन कि। जस्तो तपाईँलाई पर्सनल लेभलमा के भइरहेछ त्यो त मलाई केही पनि थाहा छैन नि त होइन। सो मैले के कुरा भनिदिएर तपाईँलाई ट्रिगर भयो भने त्यो त हुन्छ नि हुनसक्छ जस्तो क्या। सो त्यो कुराहरू चाहिँ बटरिङ गर्ने होइन, तर काइन्ड वर्ड्स चाहिँ युज गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि महाभोजमा चाहिँ अब त्यो सबै कुरा लगायत अरू पनि धेरै कुराहरू छ जुन देख्न पाइन्छ, मनोरञ्जन लिन पाइन्छ र अहिले सोसाइटीको करेन्ट स्टेटलाई बुझ्न सकिन्छ, बुझ्न पाइन्छ जस्तो लाग्छ मलाई। Thank you.
दाइसँग पनि।